हेलो साथीहरू, गुड मर्निङ। यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। आज दसैँ टिकाको दिन, यहाँहरूलाई विजयदशमीको धेरै धेरै शुभकामना छ। अनि आज चाहिँ म है यहाँ छिटै उठेको थिएँ अनि 5 बजीदेखि म यहाँ पकाउन लागेको। अनि मेरो खानाहरू चाहिँ आधा पाकिसकेको छ, आधा चाहिँ पाक्दैछ। अनि हामीसम्म अहिलेको दसैँमा चाहिँ कहीँ पनि गइएन है, घरै बसेर मनाउने भनेर घरै नै सबै कुरा तयार गरेको छु मैले। यहाँ छ सेलरोटी चाहिँ यो बङ्गुरको मासु, यहाँ चाहिँ भात पाक्दैछ। त्यसपछि यो चाहिँ खसीको मासु, मैले चाहिँ यो सुप बनाएको छु भातसँग खानको लागि। अनि यहाँ पाक्दैछ फेरि कुखुराको मासु। अनि यहाँ चाहिँ अचार बनाउन तयार गर्दैछु है मैले साथीहरू। त्यही हो आजको मेरो।
सुनसान।
कति थोरै
भयो।
त्यति। खै ल खुट्टा ल्याऊ। हुँदै हो। ल त पनि अहिले। ए म त
अनि पछि दिनु भनेको नि।
दिमाग
लाग्नु न।
तँलाई धेरै हो कि थोरै हो?
माथि छोडेर लाग्नु। ए बा, मेरो खुट्टा।
दिमागले कामै गर्दैन कि मलाई त। पैसा राख्नै रहेछ कि। अब यता धुने।
के गर्ने हो?
त्यो धुनु नि त।
उतै हात दुखाउने।
कोचार्नु भित्र।
सिधा त पैसा पनि दिने उ गर्ने काम छैन कसैको।
कपालै रातो हुनु भयो।
त्यो कपाल यसो गर्नु। ल राम्रोसित के भन्ने हो बुढी बा, मेरो आशीर्वाद जे होस् दुर्गा माताले रक्षा गरून् राम्रोसित।
बुझ त पाइहाल्छु नि
के अरे पढ भन्न पनि अब पढिसक्यो के भन्ने, अरू त आउँदैन मलाई।
अब बाहिर जाँदा राम्रो होस् भन्ने हो के अरे? म त लाग्दैन कहिले पनि।
राम्रोसित कमाउने, बालबच्चा परिवार पाल्ने
चलाउनु।
राम्रो हो पनि राम्रो
त्यही त हो नि, अरू त आउँदैन आन्टीलाई त आशीर्वाद दिन त।
मैले झन् केही पनि भन्दैन।
आशीर्वाद नदिने पैसा त दिनु पऱ्यो।
ल आन्टीको दक्षिणा त यही हो। ल ल ल, भयो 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 भयो।
बस्छ तिम्रो पहिला।
सानो त्यसो गरेर।
बस्यो अनि बस।
ल म बसेँ। बस्छु बस्छु। तात्तेरिका नगर्नु न।
कस्तो नगर्नु है छोरो, टिका लगाइदिनु ल। दुर्गा माताले रक्षा गर्नुन् अनि धेरै पढ्ने राम्रोसित, अनि के अरे धेरै नक्कल भएर हिँड्ने। दुर्गा माताले रक्षा गरून्,
बजाउने म त
ए कति भन्नुभयो त्यो।
चाहेको पुरा गरून्, त्यही हो मैले लिन जानेको।
बजैले केही पनि भन्दैन।
ल
ल 5 रुपियाँ त चाहिने। के राख्ने र 5 रुपियाँ नि?
भोग्नु भोग्नु मलाई।
अहिले ल ल भयो। ल साथीहरू, अब चाहिँ खाना खान लाग्यो। केटाकेटीहरूले चाहिँ अघि नै खाइसक्यो होइन। अनि आज चाहिँ हामी चाहिँ घर गएनौँ, सासू आउनुभएको थियो यहीँ चाहिँ हामीलाई टिका लगाउँदिनँ, जेठाजुको छोरा लिएर आउनुभएको थियो टिका लगाइदिन। अनि अब उहाँ पनि अनि टिका लगाइदिन जाने रे, त्यही भएर उहाँहरूले टिका लगाइदिएर खानासाना खाएर चाहिँ गइसक्नु भएको छ। अनि मैले चाहिँ अनि केटाकेटीले खाइसक्यो, अनि मैले चाहिँ बल्ल खाना लगाएको छु यिनीहरूलाई दिएर है साथीहरू। अनि हाम्रो खानामा चाहिँ सेलरोटी, अनि यो कुखुराको मासु, अचार, अनि यो बङ्गुरको मासु, त्यसपछि यहाँ पराउन पापड छ, अनि कोक। पहिला चाहिँ अलिकति रोटी खान्छु म धेरै हालेको यति हाल्छु रोटी है। अनि भात खाने हो कि म त भात खान रुचाउँछु। ल त साथीहरू, अब चाहिँ मैले सुरु गरेँ। सरी, अहिलेको दसैँ चाहिँ घरै यहीँ नै बसेर मनाइने है, गाउँतिर गइएन। के अरे अब यस्तो बेला चाहिँ हिँड्न गर्नु पनि भएन है। त्यही भएर सासूलाई चाहिँ जेठाजुको छोराले चाहिँ बाइकमा लिएर आउनुभएको। अब हामी त यहाँ तिनजना छौँ, कसरी जाने है, त्यो भएर अनि हामी गएनौँ। अहिलेको दसैँ त कहीँ जान न के गर्न है, घर घरै बस्ने मनाउने। हिँड्नेहरू त हिँडिरहेको छन् है गाडीमा, तर मलाई चाहिँ राम्रो लागेन है त्यसरी गाडीमा हिँडेर जानलाई। कस्तो भिड थियो त्यो गाडी पनि, बाप्पा मान्छेहरू कसरी जाने हो त्यसरी सकेको है यसरी हिँड्न पनि कि गाडीमा। साथीहरू, मैले चाहिँ खाना लिएर आएँ, थोरै खाना लिएर आएको छु, रोटी पनि खाइयो है, धेरै खाने। अनि यहाँ चाहिँ खसीको झोल हो यो, खसी मासुको। मिठो भएको रहेछ। ल त साथीहरू, हाम्रो दसैँ चाहिँ भ्याइयो भने नि भयो, टिकाटालो पनि भयो, अनि अब खानपान पनि भयो है। अनि जान पनि कहीँ छैन, आउनु पनि कोही छैन है। अनि अब मैले पनि खानसाना गरेर सबै भ्याइयो। अब के गर्नु छ र, जान कहीँ छैन। ए अब टिभी हेर्दै बस्दै गर्ने हो दिनभरि अब। अनि यहाँहरूलाई फेरि पनि विजयदशमीको धेरै धेरै शुभकामना। यहाँहरूले पनि घरै बसेर होइन मनाउनु भयो होला राम्रोसित। ल त साथीहरू, अब चाहिँ म इन्ड गर्छु है। Okay, bye.